अनि तपाईहरूले एफिसियन्स 5:31-32 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, For this cause shall a man leave his father and mother, and shall be joined unto his wife, and they shall be one flesh. This is the great mystery, but I speak concerning Christ and the church. अनि यहाँ चाहिँ लेखिएको छ ख्रीष्ट र मण्डलीको रहस्यको बारेमा है। ख्रीष्ट र मण्डली के हो यसको बारेमा हामी हेर्नेछौँ र यो रहस्य कसरी हुन गयो, कसरी यो प्रकट गरिएको छ भनेर अनि बताइँदछ। जस्तै ख्रीष्ट र मण्डली चाहिँ एउटा श्रीमान र श्रीमतीको सम्बन्धमा हेरिन्छ। जस्तै श्रीमान र श्रीमती, यो चाहिँ उत्पत्ति 2 अध्यायको 24 र 25 मा परमेश्वरले आदमलाई बनाएपछि, जो चाहिँ यो श्रीमान भनेको आदम र हव्वा, र यो दुईजनालाई बनाए पश्चात परमेश्वरले यो आदमलाई बनाइसकेपछि उनको अनि श्रीमती हुनलाई यिनकोबाट एउटा करङ भाँच्नुहुन्छ यहाँको, र यहाँबाट भाँचेपछि अनि फेरि पनि माटीकै शरीर बनाए पश्चात हव्वालाई बनाउनुहुन्छ, त्यसमा राख्नुहुन्छ र त्यसमा पनि सास फुक्नुहुन्छ र यिनीहरू जीवित प्राणी बन्छ, जुन उत्पत्ति 2:24 र 25 हुने गर्दछ। अनि त्यसमा भनिएको छ, मेरो हाडको हाड र मासुको मासु यिनी अब हव्वा कहलाइनेछन् भनेर आदमले हव्वाको नाम राखे, हव्वा भनेर, अर्थात् मेरी श्रीमती अबदेखि हुनेछन्, मेरो सहकर्मी, मेरो जोडी भनेर है यहाँ राखिएको कुराहरू छ। तर एफिसीको पुस्तकमा जब हामी हेर्दछौँ, अझै पनि तपाईहरूले 22 देखि लिएर 32 सम्म हेर्नुहुन्छ भने साँच्चीकै एउटा अनि श्रीमान र श्रीमतीको बारेमा पनि बताइएको छ भने एउटा ख्रीष्ट र मण्डलीको बारेमा पनि बताइएको छ। यहाँ चाहिँ कहाँ कहाँ हेर्न सकिन्छ भने 22 पद र 25 देखि लिएर 27 पदसम्म जब हामी हेर्दछौँ, एफिसीको 5:22 25 देखि 27 सम्म हामी हेरौँ, त्यहाँ के भनिएको छ, Husband, love your wives, even as Christ also loved the church and gave himself for it. उहाँले ख्रीष्टले अनि प्रेम गर्नुभयो, अनि त्यो प्रेम गर्दाखेरि क्रुसमा मर्नुभयो, क्रुसमा मर्नुभयो।
जय मसीह।
उहाँले यस्तो प्रेम गर्नुभयो र उहाँ क्रुसमा टाँगिनुभयो, अर्थात् आफैलाई दिनुभयो। र 25मा भन्दछ, 22 पदलाई हामी पढौँ पहिला, wife submit yourself unto your own husband as unto the Lord है। अनि श्रीमतीले पनि, मण्डलीले पनि के गर्नुपर्छ, आफैलाई के गर्नुपर्छ, समर्पित गर्नुपर्छ भन्ने कुराहरू हैन। अनि सबमिट भनेको समर्पण भन्दछ, समर्पण गर्नुपर्छ, श्रीमानको अधीनमा आफूलाई राखिदिनु पर्छ भनेर भन्दछ। र यहाँ अर्को पनि भन्दछ, हस्बेन्ड, 25मा, husbands love your wives even as Christ also loved the church and gave himself for it. 26मा, that he might sanctify and cleanse it with washing of water by the word. अनि हामी चाहिँ धोइदछौँ परमेश्वरको वचनद्वारा र शुद्ध चाहिँ येशूको रगतले हुँदछ है।
येशूको रगतले शुद्ध हामी हुँदछौँ, येशूको रगतले हुँदछौँ र सफा भनौँ चाहिँ परमेश्वरको वचनले भइदछ। पानीले धोइएको जस्तै वचनले हामीलाई धुँदछ। वचनले हाम्रो सबै पापहरूलाई अनि पखाल्ने कामहरू गर्दछ भने शुद्ध र पवित्र राख्ने काम हामीलाई येशूको रगतले गर्ने गर्दछ। अनि त्यसै गरेर लेखेको छ, that he might be present himself a glorious church and not having a spot, glorious church. महिमित चर्च राख्नका लागि, महिमित भनेको एकदम चम्किने, एकदमै है, त्यस्तो प्रकारको चर्च राख्नको लागि त्यहाँ भनिएको छ खोट रहित हुनको लागि, खोट रहित, विथआउट स्पोट भनेको छ। Not having spot or wrinkle, any such a thing, but that it should be holy and without blemish. चाउरी नपरेको, खोट रहित, चाउरी नभएको अनि दाग नभएको, दाग र धब्बा या दोष नभएको, दाग र दोष नभएको है, यो नभएको हामी भेट्दछौँ जब हामी पाउँदछौँ। उहाँले मण्डलीलाई एकदमै प्रेम गर्नुभयो, शुद्ध गर्नको लागि रगत बगाउनु भयो अनि सफा गर्नको लागि वचन पनि प्रकट गर्नुभयो अनि महिमित चर्च हुनको लागि उहाँले यो सबै गर्नुभएको हो। र त्यसमा खोट रहित है, खोट रहित र चाउरी नभएको, दाग र दोष नभएको हुनको लागि ख्रीष्टले यो सबै गर्नुभएको हो भनेर भनिएको छ। र एफिसीको 4 र 4:5 हेर्नुभयो भने, एफिसी 4:4 र 5 हेर्नुभयो भने त्यसमा एउटै शरीर, यो मण्डली र ख्रीष्टको एउटै शरीर हुन्छ, एउटै शरीर हुन्छ। एफिसी 4:4 र 5 अनुसार एउटै शरीर हुने गर्दछ अनि यिनीहरू चाहिँ एउटै शरीरमा हुने गर्दछ भनेर बताउँदछ। र यो कसरी हुन आयो भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ है। जसरी श्रीमान र श्रीमतीलाई चाहिँ परमेश्वरले बनाइदिनु भयो, त्यसरी ख्रीष्ट र मण्डली पनि छ भन्ने कुराहरू चाहिँ प्रकट भइरहेको छ। पहिलो कुरा चाहिँ हामी यो बुझ्नुपर्छ, यहाँ चाहिँ क्रुसमा प्रभु येशू ख्रीष्ट टाँगिनु भयो, क्रुसमा टाँगिनु भयो र उहाँ उठाइ लगे पश्चात येशू ख्रीष्ट उठाइ लगिदिनु भयो, येशू ख्रीष्ट। तर चर्च सुरु भयो यहाँ, चर्च पछिको समयमा, अनि यो चर्च पनि उठाइ लगिन्छ। अनि यहाँ चाहिँ प्रभुसँग भेट हुन्छ अनि यहाँ चाहिँ प्रभुसँग जोडिन्छन्।
भन्ने कुराहरू चाहिँ छ। र पछि दोस्रो आगमन पनि हुनेछ। यहाँ चाहिँ ख्रीष्ट विरोधी हुनेछ, 666 जसलाई एन्टिक्राइस्ट भनिन्छ। अनि यो येशू ख्रीष्ट चाहिँ उठाइ लगिनु भयो। तर त्योभन्दा अगाडि हामी हेरौँ, पावलले भन्दै हुनुहुन्थ्यो कि तिमीहरूको मगनी चाहिँ मैले गरिदिएको छु। अनि कोसँग मगनी गर्नुभएको छ भने हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 11:2 अनुसार त्यहाँ हामी पल्टाएर जब हेर्छौँ, उहाँले भन्नुहुन्छ तिमीहरूको मगनी चाहिँ अनि गरिदिएको छु। 11:2 अनुसार, For I am jealous over you with a godly zealous, for I have espoused you to one husband, that I may present you as a chaste virgin to Christ. है, उहाँले भन्दै हुनुहुन्छ कि मैले तिमीहरूको मगनी चाहिँ अनि एउटा पतिसँग गरिदिएको छु, ताकि तिमीहरू ख्रीष्टको अघि एउटा कन्याको रूपमा प्रस्तुत हुन सक भनेर। अनि त्यो हुनको लागि उहाँले चाहिँ ख्रीष्ट र मण्डलीको बीचमा मगनी गरिसक्नुभयो। मगनी भइसके पश्चात तपाईले पहिलो नम्बर के हुन्छ? मगनी भइसके पश्चात येशू ख्रीष्ट माथि उठाइ लगिँदै गर्दाखेरि अनि इजरायलीहरूले कहिले पनि स्वीकार गरेन, कहिले पनि येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार नगरेको कारणले गर्दा इजरायलीहरूबाट मुक्ति हामीहरू कहाँ आएको? हामी त मूर्ति पूजा गर्ने, हाम्रो चाल चलन रीतिरिवाजहरू फरक प्रकारको थियो। तर प्रभुको जन, प्रभुको असल सेवक पावलले चाहिँ इजरायलीहरूसँग सेवा नगरिकन इजरायलीहरूलाई दिएको जुन उद्धार र मुक्ति छ त्यो चाहिँ हामीतिर फर्क्यो, हामीतिर घुम्यो। र दोस्रो चरणमा जब उहाँले चाहिँ मगनी हामीसँग गर्नुहुन्छ तब के हुन्छ होला? हामी 27 सम्म हेऱ्यौँ होइन? अनि मगनी चाहिँ दोस्रो कोरिन्थी 11:2 अनुसार मगनी भयो। मगनी हुनु भनेको येशू ख्रीष्ट माथि जानु। अनि यहाँ चर्चको समयमा, सुरुवाती समयमा पावलले के गर्नुभयो? यहाँ हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ मगनी गरिदिनु भयो। अब मगनी कोसँग गर्नुभयो भने जो येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो भने जसले विश्वास गर्छ त्यो उहाँसँग के हुनुभयो? मगनी गरिदिनु भयो। उहाँ मारिनुभयो, गाडिनुभयो है, नर्क अनि अब्राहमको काख है, नर्क र अब्राहमको काख छ, नर्क र अब्राहमको काख छ। र येशू ख्रीष्ट यहाँ चाहिँ नर्कमा चाहिँ आउनुहुन्छ, प्रचार गर्नुहुन्छ। मृतकहरू अर्थात् जो पतन भएको स्वर्गदूतहरू छ उनीहरूलाई चाहिँ प्रचार गर्छन्, जो जेलमा थुनिएका छन्, चेनको सिक्रीले बाँधिएका छन्, उनीहरूलाई प्रचार गर्नुहुन्छ। तर यहाँ अब्राहमको काखमा भएकाहरू सन्तहरूलाई के गर्नुहुन्छ? उठाएर लैजानुहुन्छ है। जसरी उहाँ उठाएर लगिनुभयो त्यसरी उहाँले के भन्नुभयो भने मगनी पछि के हुन्छ? तयारी हुन्छ, विवाहको तयारी हुन्छ। दोस्रो नम्बरमा तयारी हुन्छ। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो कि यूहन्नाको 14 अध्याय जब 2 र 3 हेरिँदछ त्यहाँ उहाँले यसरी भन्नुभयो, म तिमीहरूको लागि घर तयार गर्नको लागि जाँदैछु। एउटा यो पद भयो। अनि यूहन्ना 14:2 र 3 जब हेर्दछौँ, उहाँले भन्नुहुन्छ, In my father's house are many mansions. If it were not so, I would have told you, I go to prepare a place for you. And if I go and prepare a place for you, I will come again and receive you unto myself, that where I am, there ye may be also. अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूको लागि घर बनाउनको लागि जान्छु, जहाँ चाहिँ धेरै चाहिँ ठाउँहरू छ, मेरो पिताको घरमा धेरै ठाउँहरू छ, त्यहाँ म तयार गरेर आउनेछु है। अनि त्यो तयारी गर्नको लागि को जानुभयो? यूहन्ना। अनि मण्डलीहरूको लागि बस्ने ठाउँ है, बस्ने ठाउँ तयार गर्नको लागि, घर बनाउनको लागि अनि येशू ख्रीष्ट जानुभयो त्यो ठाउँमा। कसको लागि जानुभयो होला? हाम्रो लागि। कसको लागि? हाम्रो लागि जानुभयो। कहाँ जानुभयो? स्वर्गमा, ताकि हामीलाई फेरि पनि लिनको लागि। अनि यो कसलाई थाहा छैन? मर्कुस 13:32 अनुसार यो पिता बाहेक पुत्रलाई अर्थात् वचनलाई या स्वर्गदूतहरूलाई अरू कसैलाई थाहा छैन। मर्कुस 13:32, 13:32 अनुसार यो कसैलाई थाहा छैन, तर उहाँ चाहिँ घर बनाउनको लागि अझै त हाम्रो चाहिँ मग्नी भएको, विवाह चाहिँ भइसकेको छैन। के भएको हो? मग्नी। तर विवाह चाहिँ हाम्रो र ख्रीष्टको भइसकेको चाहिँ छैन। हामी जुन बेला येशू ख्रीष्टको मारिनु भयो यसरी अनि गाडिनु भयो, 3 दिन 3 रातपछि मृत्युबाट यसरी जीवित हुनुभयो भने जुन दिन हामीले विश्वास गर्छौँ त्यो दिन ख्रीष्टसँग हाम्रो के हुन्छ? मगनी हुन्छ। के हुन्छ? मगनी भनेको एङ्गेजमेन्ट हुन्छ। एङ्गेजमेन्ट भइसकेपछि उहाँ तयारी गर्नको लागि हाम्रो लागि कहाँ जानुभयो? स्वर्गमा जानुभयो। के गर्नको लागि? तयारी। किन तयारी गर्न पर्छ? अब विवाह गर्न पर्यो, भोज गर्न पर्यो, त्यसको लागि। किनभने आज हामी हेर्दैछौँ ख्रीष्ट र मण्डलीको रहस्य के हो त? यो दुईटाको सम्बन्ध। अनि श्रीमान र श्रीमती जसरी हुन्छन् त्यसरी ख्रीष्ट र मण्डलीको बीचमा सम्बन्ध छ। अनि ख्रीष्ट चाहिँ प्रेम गर्नुभयो, शुद्ध गर्नको लागि रगत बगाउनु भयो, सफा गर्नको लागि वचन दिनुभयो, महिमित राख्नको लागि, महिमित चर्च हुनको लागि, अनि खोट रही चाउरी नभएको, दाग र दोष नभएको लागि उहाँले सबै कुराहरू के गर्नुभयो? आफूलाई दिनुभयो। र यो कुराहरू कसले हेरिरहेको छ? परमेश्वरले हेर्दै हुनुहुन्छ हामी कहाँ छौँ, के गरिरहेका छौँ भनेर है। हामी मण्डली जतिखेर येशू ख्रीष्टलाई स्वीकार गर्छौँ, जतिखेर हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यतिखेर हामी चाहिँ मण्डली हुने गर्दछौँ। के हुने गर्दछौँ? मण्डली। अनि मण्डली र ख्रीष्टको मगनी भइसकेको छ, अर्थात् रिङ लागिसकेको छ, औँठी लागिसकेको छ मगनीमा है। हामी जब येशू ख्रीष्ट हामीभित्र काम गर्नुहुन्छ त्यही भएर उहाँको आत्मा हामीभित्र छ। कसको आत्मा? येशू ख्रीष्टको आत्मा हामीभित्र छ। हामी चाहिँ मण्डली भएका छौँ, उहाँको चर्च भएका छौँ। अब यो चर्च चाहिँ येशू ख्रीष्टमाथि बसालिएको चाहिँ छ है। अनि अर्को कुरा हामी चाहिँ बुझ्नुपर्ने कुरा है, यो मण्डलीले अब के गर्नुपर्छ? तयार हुनुपर्छ पर्दैन? पर्छ। ख्रीष्ट चाहिँ यो दुल्हा चाहिँ गइसक्नुभयो घर बनाउनको लागि, तर मण्डली पनि आफू पनि तयारी हुनुपर्छ। शुद्ध रगतले शुद्ध भएको, सफा भएको, महिमित, दाग र धब्बा दोष नभएको आफू बनिनु पर्यो। अनि त्यो बनिनको लागि मत्ती 25:6 बताउँदछ। मत्तीको पुस्तकमा हामी जब त्यता हेर्दछौँ, मत्ती 25:6 पदलाई हामी हेरौँ।
जहाँ 10 कन्या हुन्छ अनि 5 कन्या अनि प्रभु येशूको आगमनसँगै भित्र छिर्दछन् भने 5 कन्या अनि छिर्दैनन्। At midnight there was cry made, behold the bridegroom cometh, go ye out to meet him. ल दुल्हा आए मध्यरातमा, ल दुल्हा आए, उहाँलाई भेट्नलाई ल जाउँ। अनि दुल्हा रातिमा मध्यरातमा आउँदा 5 कन्या स्त्रीले चाहिँ भेट्न पाउँछ, 5 कन्या स्त्रीले भेट्न पाउँदैनन् है। किन होला? किनभने उनीहरू आफूलाई तयारी गरेका थिएनन्। तयारीमा राख्नुपर्ने थियो तर तयारी गर्न सकेका हुँदैनन् है। अनि यो तयारी भए पश्चात तयारीमा जब मण्डलीले आफूलाई राख्छ, त्यही भएर हामीले मण्डलीले के प्रार्थना गर्छौँ? प्रभु येशू ख्रीष्ट तपाईँको आगमन होस्। आमेन।
आमेन।
हामी के भन्छौँ? प्रभु येशू ख्रीष्ट तपाईँको आगमन होस्। हामी जान्दैनौँ त्यो टाइम, त्यो समय, त्यो घडी, त्यो एक एक सेकेन्डको समय हामी जान्दैनौँ। हामी घन्टा थाहा हुन्छ, दिन थाहा हुन्छ, महिना थाहा हुन्छ, वर्ष थाहा हुन्छ, यस्तो कुराहरू। तर एक सेकेन्डभन्दा भित्रको कुरा हामीलाई थाहा हुँदैन। तर जतिखेर प्रभुको आगमन हुन्छ त्यो कुरा थाहा पाउँछ। अनि जब उहाँको बोलावट हुन्छ, बोलावट अनि मण्डलीले सुन्नेछ। के गर्नेछ? सुन्नेछ। मण्डलीले त्यो कान सुन्नेछ अनि त्यो जानेछ। कोसँग? प्रभुसँग जानेछ है। प्रभुसँग त्यो व्यक्ति जानेछ। तयारी भएपछि के गर्नेछ? विवाहको लागि तयार भएर जानेछ कि जाने छैन?
जानेछ।
जानेछ। त्यो जानुको अर्थ कहाँ हो? यहाँ लेख्छु, पहिलो थेसलोनिकी 4:16 पदले बताउँदछ कि तुरहीको ठुलो चर्को स्वर हुनेछ। के हुनेछ? अनि विवाह हुँदाखेरि के हुन्छ? बाजाहरू बाज्छ कि बाज्दैन?
बाँच्छ।
त्यस्तै प्रकारले यो समयमा पनि अनि ठुलो चर्को स्वर चाहिँ बज्नेछ। त्यहाँ भनिएको छ, For the Lord himself shall descend from heaven with a shout. अनि परमप्रभु परमेश्वर खुद ठुलो चर्को स्वरमा उहाँ तल आउनुहुनेछ। With the voice of archangel, र प्रधान स्वर्गदूतको गर्जन साथमा, उहाँको आवाजको साथमा उहाँ तल ओर्लिनुहुनेछ। गरे पृथ्वीमा ओर्लिनुहुन्छ या बादलमा त्यो चाहिँ भनिएको छैन। तर and with the trump of God, अनि परमेश्वरको तुरहीद्वारा आउनुहुनेछ। Dead in Christ shall rise first, then we which are alive and remain shall be cast off together with them in the clouds. अब कहाँ लगिनेछ? बादलमा लगिनेछ। अर्थात् प्रभु कहाँ हुनुहुन्छ? बादलमा आउनुहुनेछ। To meet the Lord in the air, and so shall we ever be with the Lord. अनि हामी सँगै सदाको लागि कहाँ हुनेछौँ? अनि प्रभुसँग हामी सधैँको लागि अनि बादलमा चाहिँ हामी हुनेछौँ। यो चाहिँ पहिला मरेकाहरू अनि जीवित भएकाहरू। त्यसो भए हामी जीवित भएकाहरू अनि पनि लगिनेछौँ अनि मरेकाहरू पनि उठाइ लग्नेछ। अनि चर्च हामी चाहिँ यहाँ चाहिँ छौँ यो अन्तिम समय। अनि कतिखेर तुरहीको चर्को स्वर बज्नेछ, कति छिटो त्यो बज्नेछ हामी जान्दैनौँ। तर प्रभुको आगमन हुँदाखेरि विश्वासीहरू सबै उठाइ लगिनेछ। सबै विश्वासीहरू उठाइ जब लगिनेछन् अनि लगिँदै गर्दाखेरि 4:16 अनुसार त्यो लगिँदै गर्दाखेरि सबैजना उठाइ लगिनेछन्। अनि यो लगिए पश्चात के हुन्छ होला त्यहाँ? अब विवाह गर्नको लागि जाँदैछन् मण्डली, उठाइ लगिरहेछ। अनि त्यो लगिसके पश्चात के हुन्छ? यहाँ विवाह हुन्छ। के हुन्छ? स्वर्गमा गएर विवाह हुन्छ मण्डलीको। मण्डली भनेको को हो? हामी। अनि हामी चाहिँ स्वर्गमा लगिसके पश्चात प्रभुसँग के हुनेछ? विवाह हुनेछ। प्रकाशको पुस्तकले बताउँदछ, हामी प्रकाशको जब पुस्तक हेर्दछौँ 19 पदको 7 र 9 हामी हेर्दछौँ। 7 देखि, And he saith unto me, Write, blessed are they which are called unto the marriage supper of the Lamb. धन्य तिनीहरू हो जो विवाहको भोजमा बोलाइएका छन्। अब विवाह भए पश्चात बल्ल भोज हुन्छ। विवाह पनि हुन्छ अनि भोज पनि हुन्छ, हैन? विवाह कोसँग हुन्छ? मण्डलीसँग हुन्छ, ख्रीष्ट र मण्डली। तर भोजमा निमन्त्रणा कसलाई हुन्छ? भोजमा कसलाई बोलाइन्छ होला? दुलहीलाई बोलाइन्छ। दुलही त आफै भइहाले, तर भोजमा कसलाई बोलाइन्छ भने साथीभाइ, इष्ट मित्रलाई, सबै आफन्तहरूलाई बोलाइन्छ। अनि यो आफन्त भनेको इजरायली हुन्। को हुन्? इजरायलीहरू, यहुदीहरू, उहाँको ख्रीष्टको दाजुभाइहरू हुन्। यिनीहरू को हुन्? ख्रीष्टको दाजुभाइहरू, इजरायलीहरू। अनि उनीहरू चाहिँ आउनेछ। त्यहाँ भनिएको छ, 7 देखि हामी पढौँ, 7 देखि 19 को 7 देखि, Let us be glad and rejoice and give honor to him, the marriage of the Lamb is come. अब आनन्द मनाऊ र उहाँलाई आदर गरौँ कि विवाह, थुमाको विवाहको समय आएको छ। And his wife hath made herself ready. उहाँको दुलहीले आफूलाई तयार पारेकी छिन्। आमेन। किनभने उसले आफूलाई समर्पण गर्छ, तयारी गर्छ अनि जानेछ विवाहको लागि। अनि त्यो तयारी गर्दै गर्दा आफूलाई शुद्ध रगतले धोइएको, सफा भएको वचनले महिमित हुन्छ, महिमित चर्च हुन्छ, चमचम चमचम चम्के, खोट र खोट रहित, चाउरी नभएको हुन्छ, दाग र दोष नभएको हुन्छ। त्यस्तो प्रकारको दुलही तयार गरेको हुन्छ मण्डलीले। अनि मण्डली भनेको को हो? तपाईँ र म। यो केटा मान्छे, यो केटी मान्छे होइन, सबै के हो? दुलही हो। के हो? दुलही। And should be arrayed in the fine linen, clean and white. ऊ कस्तो वस्त्र लगाउँछ? अरू समाजमा रातो वस्त्र लगाउँछन् अनि क्रिस्चियन विवाहमा सेतो कपडा लगाउँछन् भने यहाँ चाहिँ कस्तो स्वर्गमा कस्तो वस्त्र लगाइन्छ भने 8मा भनेछ, And her was granted that she should be arrayed in the fine linen. एकदमै सुतीको ले बेरेको हुन्छ, क्लिन एन्ड व्हाइट, एकदम सफा र सेतो हुन्छ। For the fine linen is the righteous of saint. त्यो एकदमै शुद्ध, एकदमै पातलो अनि सुतीको कपडा भनेको अनि धार्मिक सन्तहरू हुन्। आमेन। तिनीहरू त्यो वस्त्र भनेको कस्तो वस्त्र रहेछ? त्यो वस्त्र भनेको धार्मिकताले भरिएको वस्त्र हो। धार्मिकताले अब कसरी भर्न सकिन्छ यो वस्त्र भनेको? जो येशू ख्रीष्टमाथि विश्वास गर्छ, येशूको रगतले धोइएको हुन्छ, शुद्ध र सफा भएको हुन्छ, उसको वस्त्र के हुन्छ? एकदमै शुद्ध र पवित्र हुन्छ, धार्मिकताको वस्त्र कहलाइन्छ। त्यो सुतीको कपडा मलमलले भरिएको अनि एकदमै पातलो, एकदमै शुद्ध र सफा भएको त्यो कपडा चाहिँ के रहेछ? धार्मिकताले भरिपूर्ण भएको वस्त्र हो, जुन वस्त्र येशूको रगतले धोइएको हुन्छ। आमेन।
And he said unto me, Right blessed are they which are called unto the marriage supper of the Lamb. And he said unto me, These are the sayings, true sayings of God. त्यहाँ भनिएको छ यो चाहिँ साँचो परमेश्वरको भनाइहरू हो, यसलाई लेख। उनीहरू धन्यको हो ज बोलाइएको हुन्छ भोजमा। कहाँ? यहाँ बोलाइएको हुन्छ। कहाँ?
भोज या बाबु यहाँ बैठो।
भोजमा। विवाह चाहिँ कोसँग? ख्रीष्ट र मण्डलीको बीचमा हुन्छ, तर भोजमा बोलाइएकाहरू इजरायली यहुदीहरू हुन् है, उनीहरू हुन्। अब भोज उनीहरूसँग हुन्छ, तर विवाह चाहिँ यहुदीहरूसँग हुन्छ भनेर भन्दै हुनुहुन्छ। अनि हाम्रो मङ्गनी भइसकेको छ, अनि विवाहको लागि कहाँ जानुपर्छ? स्वर्गमा। अनि त्यही भएर यहाँबाट उठाइ लगिनुपर्छ। अनि बल्ल के हुन्छ? विवाह हुन्छ यहाँ, अनि भोज पनि हुन्छ है। 21को 9देखि 11 अझै पढौँ। 21को 9देखि 11, प्रकाश 21को 9देखि, अघि पनि प्रकाशको 19को 7देखि 9 पढ्यौँ भने अहिले प्रकाश 21 अध्यायको 9देखि 11 हामी पढ्छौँ।
कति के भयो?
And there came unto me one of the seven angels which had the seven vial full of seven last plagues, and talked with me, saying, Come hither, I will see thee bride, the Lamb's wife. अब उहाँले भन्दै हुनुहुन्छ यहाँ तल चाहिँ के हुन्छ होला? यो तल ख्रीष्ट विरोधी आएको छ। 3.5 वर्ष, 3.5 वर्ष एकदमै ठुलो यहाँ चाहिँ समस्या पर्छ। कचौरा चाहिँ हुन्छ, 7वटा कचौरा, एक यसरी 7वटा कचौरा हुन्छ, 2 3 4 5 6, 7वटा यो कचौरा छ जो संसारमा खसालिन्छ। तर सातौं कचौरा खसालिनु बेलामा, सातौं कचौरा खसालिने बेलामा अझै सातौं तुरही हुन्छ, तर सात कचौरा खसालिनु भनेको एकदमै ठुलो विपत्ति चाहिँ पृथ्वीमा चलिरहेको हुन्छ। तर त्यसको माथि चाहिँ स्वर्गमा फेरि विवाह भइरहेको हुन्छ। यो पृथ्वीमा धेरै अनेका समस्याहरू, कष्ट, बिमारीहरू आइरहँदा माथि स्वर्गमा ठुलो भोज चलिरहेको हुन्छ। के चलिरहेको हुन्छ? ठुलो भोज चलिरहेको हुन्छ। अनि त्यहाँ लेखेको छ 21को 9मा, And there came unto me one of the seven angels, सात स्वर्गदूतहरूमध्ये एकजना म कहाँ आयो, which had the seven vial full of seven last plagues. अब सातौं कचौरा खसालिँदाखेरि सातौं कचौरा लिनेको हातमा, स्वर्गदूतको हातमा जो सातवटा विपत्तिहरू थियो, and talked with me and saying, Come hither, I will show thee bride, the Lamb's wife. यता आऊ, म तिमीलाई थुमाको दुलही देखाउनेछु। थुमाको यो हो बलिदान हुने थुमा। बत्तिसमा दिने यूहन्नाले भन्नुहुन्छ, हेर संसारको पाप उठाइ लैजाने थुमा। येशू ख्रीष्टलाई नभन्दै उनी चाहिँ संसारको पापको लागि कहाँ मारिनुभयो? क्रुसमा। अनि यही चाहिँ फेरि भनिँदैछ, हेर म यता आऊ, म तिमीलाई यहाँ चाहिँ यो सातौं कचौरा जोसँग थियो, सातवटा विपत्ति थियो, तिनले भन्दैछन् यूहन्नालाई कि आऊ म तिमीलाई दुलही देखाउनेछु। के देखाउनेछु?
दुलही देखाउने।
थुमाको दुलही। And he carried me away in the spirit a great and high mountain, And shewed me that great city, ठुलो महान सिटी देखाउनु भयो, सहर देखाउनु भयो, holy Jerusalem, descending out of heaven from God. स्वर्गबाट एउटा यरूशलेम चाहिँ आइरहेको थियो, एकदमै महान। त्यो यरूशलेम पृथ्वीको यरूशलेम होइन, इजरायलको यरूशलेम होइन, त्यो मन्दिर होइन, तर स्वर्गबाट एउटा यरूशलेम झरिरहेको थियो। Having the glory of God, उसँग परमेश्वरको महिमा थियो। And her light was like unto a stone most precious, उसको चमक चाहिँ, उसको ज्योति चाहिँ एउटा बहुमूल्य पत्थरको जस्तो थियो। Even like a jasper stone and clear as a crystal. ऊ जास्पर जस्तो पत्थर जस्तो थियो र ऊ एकदमै पारदर्शी थियो। के जस्तो थियो? पारदर्शी भनेको यो पानीबाट हेर्दाखेरि वारी र पारी देखिन्छ जसरी, त्यसरी नै एउटा पत्थर हेर्दाखेरि, एउटा सिसा हेर्दाखेरि जसरी पारदर्शी हुन्छ त्यसरी। अनि ख्रीष्टको दुलही चाहिँ जब स्वर्गबाट झर्नेछ त्यो एकदमै पारदर्शी हुनेछ, एकदमै चमचम चमचम चम्किने खालको हुने गर्दछ भनेर भन्दछ। त्यहाँ चाहिँ के हुनेछ? तिनमा तयारी पश्चात विवाह हुनेछ र भोज हुनेछ। के हुनेछ?
विवाह र भोज।
विवाह र भोज हुने गर्दछ। स्वर्गमा विवाह र भोज हुने गर्दछ। के हुने गर्दछ?
विवाह र भोज।
अनि यो चाहिँ साधारण खालको विवाह होइन, राजघराना शाही विवाह भनिन्छ त्यसलाई। शाही विवाह भनेको बुझ्नुहुन्छ? तपाईँ र म त गरिब छौँ, तपाईँ र म आज खानालाई छ, भोलि छैन, भोलिलाई हुन्छ, पर्सिलाई हुँदैन। हाम्रो जीवनमा दुःख र कष्टहरूले भेरिएको जीवन छ हैन यो ठाउँमा। तर यही ठाउँमा, यो ठाउँमा हाम्रो शाही विवाह हुन्छ। शाही विवाह भनेको ठुलो आनन्द, एकदमै रमाहट हुनेछ, ठुल्ठुलो आवाजहरू निस्किनेछ, ठुल्ठुलो गर्जनहरू हुनेछ, ठुल्ठुलो चिन्हहरू देखिनेछ। त्यस्तो ठाउँको विवाहहरू हुनेछ यस ठाउँमा। अनि त्यस ठाउँमा भोजहरू हुनेछ। भोज थुप्रै प्रकारको व्यञ्जनहरू होला, एउटा खाँदा पनि एकदमै आनन्द र सामर्थ्य आउने, साहसी आउने त्यस्तो प्रकारको चिजहरू एकदमै त्यहाँ लस्करै हजारौँ करोडौँलाई अनि राखिएको भोजहरू होला है। त्यो चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो प्रकारको विवाह र भोजहरू छ त्यो ठाउँमा, र त्यो ठाउँमा एकदमै आनन्द हुनेछ है। त्यस कारणले गर्दा हामी चाहिँ उहाँको के हौँ? दुलही हौँ हैन। अनि हामी चाहिँ फेरि पनि म रिभाइज गर्नेछु, ख्रीष्ट र मण्डलीको रहस्य एफिसी 5:31 र 32 ले बताउँदछ। र त्यो सुरुवात कसरी भयो? जसरी आदम र हब्बाको सुरुवात भयो, विवाहको सुरुवात जसरी भयो, त्यसरी नै हाम्रो पनि विवाहको सुरुवात भयो। र हाम्रो विवाह हुनुभन्दा अगाडि मङ्गनी हुन्छ। त्यसरी नै पावलले चाहिँ हाम्रो मङ्गनी गरिदिनु भयो दोस्रो कोरिन्थी 11:2 अनुसार। हामी तयारीमा जान्छौँ, किनभने तयारीको लागि यूहन्ना 14:2 र 3 अनुसार अनि येशू ख्रीष्ट स्वर्ग जानुभयो, भन्नुभयो कि म जाँदैछु हैन, घरहरू तयार गर्नको लागि, भवनहरू तयार गर्न, म फेरि पनि त्यो तयार गरेपछि लिन आउनेछु। त्यो भन्नुको अर्थ लिन आउनु भनेको विवाह गर्नको लागि लिएर जानु, मङ्गनी भइसके पश्चात। त्यो तयारी गर्दाखेरि उहाँले चाहिँ जुन मूल्य चुकाउनु पर्ने थियो, जस्तै रिङ दुल्हाले दिन्छ, दुलहीले दिन्छ, त्यस्तै प्रकारले येशू ख्रीष्ट रगत बगाउनु भयो। प्रेरित 20:28 अनुसार उहाँले आफ्नो रगतले किन्नुभयो, हामीलाई हाम्रो लागि मूल्य चुकाउनु भयो। अनि त्यस पश्चात उहाँले रगतले धुनुभयो र वचनले सफा गर्नुभयो, पानीले सफा गरे जस्तै। अनि महिमित चर्च बन्नको निम्ति है, महिमित चर्च हुनको निम्ति उहाँले हामीलाई के गरिदिनु भयो? छोडिदिनु भयो है। र जब हामी तयारी हुन्छौँ त अचानक पहिलो थेसलोनी 4:16-17 अनुसार, 17 पनि यहाँ लेख्न सक्नुहुन्छ, 17 अनुसार हामी उठाइ लगिन्छौँ यहाँ। अनि विवाह हुनेछ हाम्रो, र विवाह पश्चात भोज हुनेछ र हामी सधैँको लागि प्रभुसँग हुनेछ।
आमेन।
आमेन।
अनि उहाँसँग जब विवाह भइसकेको हुन्छ, उहाँ जुन ठाउँमा राज गर्नुहुनेछ त्यो ठाउँमा हामी पनि राज गर्नेछौँ है। यहाँ चाहिँ 1000 वर्ष राज्य गर्नुपर्छ। 1000 वर्ष हामी के गर्नेछौँ? राज्य उहाँसँगै गर्नेछौँ। अनि पृथ्वी नष्ट हुँदा पनि हामी के गर्छौँ? उहाँसँगै हुनेछौँ। यो विवाहको भोज यहाँ चाहिँ हामी उहाँसँगै हुनेछौँ। नयाँ यरूशलेम जुन आइरहेको देखिन्छ त्यो यस पश्चात होइन कि यस अघि नै थियो 19 अध्यायमा है, र एउटा 21 अध्यायमा देखियो यस पश्चातको। त्यो चाहिँ हामी जान्दछौँ कि येशू ख्रीष्टको दुलहीको बारेमा। हामी थोरै पदहरू हामी चाहिँ हेरौँ। पहिलो पत्रुस 1:18, For as much as ye know that we were not redeemed with the corruptible things, as a silver and gold from our vain conversations received by tradition from your fathers, but with the precious blood of Christ as a lamb without blemish and without spot. हामी के द्वारा किनिएका होइनौँ, के द्वारा हामी धोइएको होइनौँ, सुन र चाँदी र पैसाले होइन, तर येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा है। जुन यहाँ चाहिँ बनियो त्यो चाहिँ के द्वारा हो? पहिलो पत्रुस हामी हेर्दछौँ भने पहिलो पत्रुस 1:18 र 19, र हामी हेर्दछौँ भने पहिलो कोरिन्थी 6:20 है। अनि त्यहाँ चाहिँ यसरी लेखिएको छ, पाठ गर्नेछु म। पहिलो कोरिन्थी 6:20, For ye are bought with a price, therefore glorified God in your body and in your spirit, which are God's. तपाई केले किनिनु भएको छ भने यहाँ भनिएको छ, किनभने तिमीहरू मूल्य चुकाइद्वारा किनिएका छौ, मूल्य चुकाएर,
शरीर
अनि त्यसकारण आफ्नो शरीर र आत्मामा परमप्रभुलाई महिमा गर, तिमीहरू परमेश्वरका हौ। हामी कसको हौँ अब?
परमेश्वरको
परमेश्वरका हौँ, आफ्नो होइनौँ तर परमेश्वरको। त्यसकारण प्रभुलाई के गर्नुपर्छ? महिमा दिनुपर्छ है।
महिमा गर्नुपर्छ।
त्यसकारणले हामी प्रभुलाई महिमा गर्नुपर्छ। यो चाहिँ रहस्य हो जुन चाहिँ हामी बनिएका थिएनौँ, तर अद्भुत र अदृश्य रीतिले हाम्रो विवाह भयो र त्यही प्रकारले हाम्रो मगनी, विवाह अनि बीचमा तयारी अनि भोज त्यसपछि जुन हुन्छ त्यो चाहिँ हामी हेरेका छौँ।
एक कोरिन्थी
यो चाहिँ येशू ख्रीष्टको र मण्डलीको अनि रहस्य हो।
पहिलो पत्रुस।
यसलाई हामीले आज हेरेका छौँ। हुन्छ, हामी 5 मिनट ब्रेक गर्नेछौँ अनि पछि फेरि पनि हामी सेवा सङ्गति सुरु गर्नेछौँ। प्रभु येशू।